यस वर्ष 2081 सालको जुन वैशाख महिनाको 17 गते परेको अक्षय तृतीया छ, यो निकै नै महत्त्वपूर्ण परेको छ, महत्त्वपूर्ण तिथि मिति सहित परेको छ। यस वर्षको अक्षय तृतीया भनेको अति उत्तम छ, अति उत्तम दिन परेको छ, जुन सर्वार्थ सिद्धि योग परेको छ। यो संयोग भनेको लगभग एक शतकमा एक पटक मात्रै हुने गर्दछ। यस्तो अत्यन्तै अद्भुत विरलै पर्ने गर्दछ र यहाँहरूको यो संयोग यति समयमा बनेको यो संयोग जुन छ, यो कहिलेदेखि कसरी सुरु हुन्छ त भन्दा 16 गते साँझदेखि यो भोलिपल्ट 17 गते दिउँसो 2 बजेसम्म अत्यन्तै राम्रो हुनेछ। अक्षय तृतीय अक्षय फल मिल्ने हुनेछ। यस दिन गरेको काम भनेको सम्पूर्ण अक्षय फल मिल्छ। यहाँहरूले दान गर्नुभयो अक्षय फल मिल्छ। कोटी एउटा गाई दान गर्नुभयो कोटी दान गरे बराबर हुन्छ, करोडौँ गाई दान गरे बराबरको फल मिल्छ। यस दिन यहाँहरू बिहान 5 बजेदेखि 12 बजेसम्म यहाँहरूले गरेको पूजा जुन छ, पूजा आराधना जुन छ, त्यो पूजा आराधना भनेको पूर्ण रूपमा सम्पूर्ण पूर्ण हुनेछ। र सँगसँगै यहाँहरूले यदि दान गर्दै हुनुहुन्छ भने 1 रुपियाँ दान गर्नुभयो भने पनि त्यो 1 रुपियाँ भनेको करोडौँ दान गरे बराबर हुनेछ। यहाँहरूले कुनै बिरुवा, फलफुलका बिरुवा ल्याएर सार्नुभयो भने त्यसले अक्षय फल दिनेछ। अर्को कुरा के छ त भन्दा यो अत्यन्तै शुभ छ, जुन 12 बजेसम्म यहाँहरूले अथवा 2 बजेसम्म पनि गर्न सक्नुहुनेछ, यो पूर्ण हुनेछ, अति नै शुभ हुनेछ। यदि यहाँहरूले मन्त्र सिद्धि गर्न चाहनुहुन्छ अथवा कुनै पनि देवी देवतालाई खुसी गर्न चाहनुहुन्छ, पूजा गराउन चाहनुहुन्छ, पूजा गर्न चाहनुहुन्छ, आशीर्वाद लिन चाहनुहुन्छ भने पनि यो सर्वार्थ सिद्धि योग परेको छ। यो दिन यहाँहरूले छुटाउँदै नछुटाउनु। यो दिन जुन सिधे नुन किनेर ल्याउनु, सँगसँगै यहाँहरूले सिधे नुन सँगसँगै पहेँलो सर्स्यौँ किनेर ल्याउनु, तोरी लिएर आउनु, कपास लिएर आउनु, माटोको भाँडा लिएर आउनु, सक्नुहुन्छ भने सुन चाँदी पनि किनेर लिएर आउनु। यसको मुहुर्त भनेको कुन बेला छ त भन्दा 5 बजेर 30 मिनट जाँदा गए पछाडि दिउँसो 3 बजेसम्म यहाँहरूले यस्ता चिज खरिद गरेर ल्याउनु भयो भने त्यसको अक्षय फल मिल्नेछ। यहाँहरूले जति पनि गर्नुभएको छ, महाभारतमा एउटा कथा छ जुन जब युधिष्ठिर वनवासमा थिए, पाण्डवहरू वनवासमा थिए, त्यति बेला दुर्वासा ऋषि 1000 चेलाहरू सहित त्यहाँ पुगे भोजनका लागि, ताकि युधिष्ठिरको कुटीमा भोजन भनेको एउटा सेतो दाना चामल, एउटा दानो चामल मात्रै थियो। अनि भगवान श्रीकृष्णको आराधना गरे। आराधना गरिसकेपछि भगवान श्रीकृष्ण त्यहाँ आइपुग्नुभयो र एउटा चामलको दाना जुन खाइदिनु भयो, आधा आफूले खानुभयो र आधा संसारलाई खुवाइदिनु भयो। ती 1000 ऋषि, दुर्वासासँगै 1000 ऋषिको पेट यत्तिकै भरियो। र त्यो कुन थियो त, के थियो त भन्दा त्यो अक्षय तृतीयाको दिन थियो। जुन अक्षय तृतीयाले दिएको फल, अक्षय तृतीयामा दिएको दान भनेको एउटा पनि करोड भएर जानेछ। यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। यहाँहरूले मान्नुहुन्छ भने यहाँ अमृतको वर्षा हुँदैछ, अमृतको वर्षा हुने दिन हो। यहाँहरू अजर अमर हुन चाहनुहुन्छ, महामृत्युञ्जयको पाठ गर्नुहोस् अथवा विष्णु सहस्र नामको पाठ गर्नुहोस्, देवी कवचको पाठ गर्नुहोस्। हरेक हिसाबले जुन मन्त्र मैले यहाँहरूलाई अघिल्ला भिडियोहरूमा मन्त्रहरू दिएको छु, त्यो मन्त्रहरू यहाँहरूले अत्यन्तै भावपूर्ण ढङ्गबाट यहाँहरूले त्यो मैले बताएको जुन मुहुर्त छ बिहान 5:30देखि अथवा बिहान 4:30देखि नै यहाँहरू सुरु गर्नुभयो भने पनि केही पनि हुने छैन। यो दिन गरेको पूजा भनेको यहाँहरूको सम्पूर्ण हिसाबले अक्षय फल दिनेवाला छ। यहाँहरूले 1 रुपियाँ दान गर्नुभयो भने पनि करोड हुनेछ, एउटा गाई दिनुभयो भने पनि करोड गाई दिए बराबर हुनेछ। एउटा मन्त्र जाप गर्नुभयो, एक पटक जाप गर्नुभयो भने पनि यो 108 को फल मिल्नेछ। यहाँहरूले यो काम गर्नुहोला। सँगसँगै यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, यो भिडियोको यहाँहरूले कमेन्ट गर्नुहोला, कमेन्टमा जे छ त्यही गर्नुहोला। सँगसँगै यहाँहरूलाई यदि मन पर्छ भने लाइक गर्नु, सेयर गर्नु, भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।